त्यतिखेर त्यो भर्न गएँ, जाँदाखेरि उहाँले के भन्नुभयो कि नै 60 वर्ष पुगेरलाई भर्न पाइँदैन, यो रोजगारी काम गर्न सक्नुहुन्न भन्नुभयो। मलाई इक चढ्यो। चढ्दाखेरि नै 60 वर्ष पुगेर त हामी त काम गर्छौँ होइन भनेर म मेरो जग्गा थुप्रो बाँझो छ सर। पछि म त्यहाँ उ गर्ने उ लाग्यो, इक चढ्यो। तर म त्यहाँ के गरेँ, त्यहाँ गरौँ त म भन्दाखेरि हाम्रा उहाँ सर हुनुहुन्थ्यो, मैले नर्सरी गर्थेँ, सरसित नर्सरी गरेँ। त्यहाँबाट उ गर्दै जाँदाखेरि म सरसित गएँ। म जाँदाखेरि सर मलाई यस्तो यस्तो दिनुहोस् मलाई अनुदान भनेर उहाँ सरले भर्नुहोस् भर्नुहोस् भन्नुभयो। हुन्छ भर्नुहोस्, अहिले होइन त भन्नुभयो। पछि भर्दाखेरि मलाई 300 कागतीका बुटा दिनुभयो, 3 लाख रुपियाँ पनि दिनुभयो उहाँहरूले। त्यहाँबाट गर्दै गर्दा मैले त्यहाँ कागतीका बेर्ना लगाएँ, त्यहाँ उ गरेँ। एकदम उहाँले एक पैसा पनि खानु भएन, राम्रो काम गरिदिनु भयो मेरो लागि धर्म। किनभने उहाँ सरले 50,000को मलाई पाइप दिनुभयो, मलाई एकदम गुण लाग्यो। अनि उहाँले पनि एक रुपियाँ के छ तलमाथि केही गर्नु भएन। किन भनेपछि मलाई जोस कस्तो चल्यो भनेपछि अहिले भन्छन् कि यहाँ सबैले भन्छन् त्यो बड्याले किन दुःख गर्छ है, मैले त्यो कागतीको बुटा लाएँ भनेर त मेरा छोरा नातिले होइन बाजेले लाया हुन्, यस्तो उ गरे हुन् भनेर उहाँहरूले बेच्नु भएको छ। मेरो त्यहाँ बगैँचा राम्रो हुर्किँदैछ। अनि म उहाँ सरलाई पनि जम्मा सम्झिरहन्छु, मलाई यति अनुदान दिनुभएको हो अनि पाइप दिनुभयो, उहाँलाई पनि म सम्झिरहन्छु। र त्यसले गर्दा के मान्छेलाई के भन्छ, जोस हुनुपर्छ अनि जाँगर हुनुपर्छ। हामी 60 वर्ष पुगिहाल्यो होइन केही गर्न सक्दैनौँ भन्ने होइन। के छ भनेपछि 60 वर्ष पुगिहाल्यो त झन् अब नाम उठाउनुपर्छ, मरेपछि त हामी काम गर्न सक्दैनौँ। अहिले उमेर बेला काम नगर्ने हो, जति बढ्यो उति काम गर्ने। हाम्रो स्वास्नीले भन्छ कि त्यो किन त्यो यति दुःख गर्छ, यो दुःख होइन, हामी परिश्रम हो यो त। दुःख भन्ने त के भनेपछि बिरामी भयौँ, आङ दुख्यो, मरु भागु भयो भने त्यो दुःख हो। अनि हामी काम गर्ने कोही साथीहरूको पनि रसिका ढल्या हुन्छ, त्यो खेर किन फाल्ने काम? हामी दिनमा एउटा बुटा अहिले मैले बोल्ने 400 दिएको छ त्यो यो टिमुरका बेर्ना। अहिले मैले माथि गएले हाम्रो बाँझै छ, त्यहाँ बाँझो अहिले 400 बुटा लगाउने मैले त्यो अनुमान गरेको छु। अहिले त्यहाँ खनिदिएको छन्, यहाँ खड्डा भनेको छन् होइन। मैले नखाए पनि जनताले खाला, कोही छोरा नातिले खानन् भन्ने मेरो त्यस्तो हिक्मत छ। र सरहरूले अझै पनि मेरो त्यहाँ राम्रै बाँझो छ र मेरो त्यो हेरिदिनु होला। र हामीले र यो मलाई एकदम गुण लागेको छ अहिले उ गरेको। र यो किसिम हामीले गर्नुपर्छ, त्यो फोकटिया हामी बस्नुहुन्न, जहाँ रक्सी खाएर बाटोमा ढल्ने अनि त्यस्तो नगरौँ हामीले। किनभने चाहिँ हामी त्यो पनि एउटा तालिम, हामीले तालिम पाएका छैनौँ। अहिले यो त्यो ट्र्याक्टर आएको छ, त्यो ट्र्याक्टर कोहीले भन्छ यो कसरी जोत्ने हो, यसलाई के गर्ने हो, पहिला तालिम बनाइदिनु पर्यो। मलाई त्यो नर्सरी बनाएको छु मैले, त्यो गर्ने थाहै थिएन, कलमी कसरी गर्ने हो त्यो आँटको आज मलाई थाहै छैन। उहाँ सरले मलाई तालिम दिनुभयो अस्ति यो ओखरको उमा ओखर तालिम दिनुभयो, मलाई एकदम गुण लाग्यो सर। जुम्लाबाट आउनुभएको थियो सर, मैले कलमी गर्न गरेँ त कलमी पनि सफल भएँ। अनि हो त्यस्तो यस्तो हामीलाई तालिम चाहियो, सबभन्दा तालिम। मैले त्यो गाउँपालिकाबाट केरा दिनुभएको थियो, उसले त्यो बडालीले दिनुभएको थियो। अब केरा त दिनुभयो, त्यसलाई कति फिटमा लगाउने हो, त्यसलाई कति गहिराइ खन्ने हो, अनि त्यो थाहा भएन। अन्तिजामले लगाएको छ, मैले त्यो आशै छन्। अनि त्यहाँ त्यस्तो छैन। हामीलाई सबभन्दा पहिला के चाहियो भने तालिम, कसरी लगाउने, कसरी के गर्ने, त्यो दिएर बोटो दिएर भएन, कति फुट खन्ने, हामीलाई सबभन्दा त्यो तालिम चाहियो। र म सरहरूलाई यही भन्दै म।